लिपुलेख लगायत अन्य भूमि एक इन्च पनि मिच्न नदिन गोर्खा सैनिकको भारतलाई चेतावनी। धेरै जाल षड्यन्त्र अपनाउँदा पनि भारतले मिच्न सकेन नेपाली भूमि। नेपाललाई जित्न नसकेपछि भारतले स्थानीयलाई सीमामा पठाएर गर्यो पाशविक हमला। भारतमा बस्ने नेपालीलाई भारतकै नागरिकताद्वारा निर्मम आक्रमण, नेपालीलाई अभद्र व्यवहार गर्दै देश निकाला गर्ने षड्यन्त्र। चितवनको ठोरीमा रहेको अयोध्या नगर नै भएको भारतीय सञ्चार माध्यम मिडियाद्वारा पुष्टि। भगवान रामको जन्म नेपालमै भएको पुष्टि हुने पक्का। यस लगत्तै भारतद्वारा 2 दिन अघि मात्रै नेपाली भूमि मिच्ने दुष्प्रयास। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हजुरले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। विगतमा खुलेआम नेपालमा ज्याजती गर्दै भारत आइरहेको भए पनि नेपाल र नेपालीहरूको अपेक्षाकृत प्रतिवाद सहन नपर्ने भएका कारण हौसिएको इन्डियालाई अहिले आएर विभिन्न चुनौती थपिएको छ। यत्रो वर्षसम्म कालापानीमा नेपाली जग्गामा राज चलाएर बसेको भारतलाई केही महिनादेखि झट्का लागिरहेको छ। एकातिर नेपालीले कालापानी लिपुलेख समेटेर नेपालको नक्सा सार्वजनिक भयो, अर्कातिर भगवान रामको जन्म नेपालमै भएको भन्ने रहस्य बाहिरियो। भारतलाई अहिले चीन, अमेरिका, पाकिस्तान, इरानले मात्र होइन, आफ्नै कान्छो भाइ ठान्ने नेपालले समेत भारतलाई ठाडो चेतावनी दिएको छ। भारतले नेपाललाई अहिलेसम्म कान्छो भाइ भन्दै आधा नेपाल मिचिसकेको थियो। उता सुस्ता महेशपुर हुँदै पर्सा, बारा, रौतहट, सर्लाही, सप्तरीदेखि झापा र इलाम गरी हजारौं स्थानमा नेपालका हजारौं वर्गी किलोमिटर भूभाग भारतले अतिक्रमण गरिसकेको छ र उक्त भूभाग छोड्नुपर्ने बाध्यता अहिले केपी ओली सरकारले सिर्जना गरिसकेका छन्। यति मात्र होइन, अखण्डता, स्वाधीनता, स्वाभिमान र स्वतन्त्रताको विषयमा सचेत भइसकेका नेपाली जनताहरूलाई टिस्टादेखि काँगडासम्मको समग्र नेपाली भूभाग समेत भारतले लुटेको थियो भन्ने राम्रो जानकारी भएबाट उक्त भूभाग फिर्ताका आवाजहरू उठिरहेका छन्। नेपाललाई भारतले अहिलेसम्म हेप्दै आइरहेको थियो, कहिले नेपालमाथि नाकाबन्दी गरेर त कहिले नेपाली भूभाग मिचेर, कहिले नक्कली लुम्बिनी बनाएर। भारतले सधैँ अगाडिबाट हात मिलाएर पछाडिबाट चक्कु प्रहार गरिरहेको छ। नेपालका तराईवासीलाई उक्साएर आफ्नो देश विरुद्ध लडाउने योजनामा रहेको इन्डियाले अनगिन्ती प्रयासहरू गर्यो, तर देशभक्ति नेपालीहरूले भारतको योजना विफल बनाइदिएका थिए। नेपाल कब्जा गर्नका लागि दुनियाँदारी षड्यन्त्र गर्दा समेत सफल हुन नसकेपछि इन्डियन सत्ता अहिले विवेकहीन दवरले अत्तालिएको मात्र छैन कि नेपाल विरुद्ध अनगिन्ती घटिया आक्रमण गरिरहेको छ। हामीले सुन्न सक्छौँ, केही दिन अघि बनारसमा भारतीयहरू मिलेर एक नेपालीको केस मुण्डन गरेर नेपाल विरुद्ध नाराबाजी गर्न लगाएका थिए। त्यसपछि नेपाल विरुद्धका पर्चा पोस्टरहरू भारतको भित्ता भित्तामा टालियो। हिन्दूहरूमाझ परिचित स्थल हो अयोध्या। रामायणमा उल्लेख गरिए अनुसार भगवान रामको जन्मस्थल अयोध्या भनिएको छ। तर इन्डियनहरूले उक्त तथ्यलाई तोडमोड गरेर रामको जन्मस्थल नेपालको अयोध्यापुरी हुनुपर्नेमा उक्त तथ्यलाई छोडेर भारत भन्न थाले र त्यसै गरी प्रचार गर्न थाले। तर सन् 1948 भन्दा अगाडि न त इन्डियाको जन्म भएको थियो, न त इन्डिया भन्ने देश यो संसारमा अस्तित्वमा थियो। बरु देशको नाम लिँदा नेपालको नाम लिन सकिन्छ, किनभने नेपाल संसारकै पुरानो राष्ट्र हो। उता अर्कातिर इन्डिया स्वतन्त्र देश नभएर बेलायतको कमनवेल्थ राष्ट्र हो। अर्को यथार्थ, भगवान रामको पालामा अहिलेको जस्तो राजनीतिक विभाजन पनि भएको थिएन। हिन्दू अतिवादीहरूको संस्था रहँदै आएको इन्डियाले देखाएका हरेक नाटकका सम्बन्धमा नेपालले यथार्थता परिमाण गर्न आवश्यकता ठानेन। त्यसपछि इन्डियाले एक मस्जिद रहेको ठाउँलाई रामको अयोध्या भनेर प्रचार गर्दै मन्दिरहरू बनाउन थाल्यो। इन्डियाको उत्तर प्रदेशको फैजाबाद जिल्लामा रहेको उक्त अयोध्या झुटो प्रमाणित भएपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रहेका तमाम ऐतिहासिक स्थलहरूको वास्तविकताको सम्बन्धमा चर्चा गरेका थिए।
त्यसपछि चितवनको ठोरीमा रहेको अयोध्यापुरीको चर्चा हुन थाल्यो। लगातारको चर्चा परिचर्चा र खोज अनुसन्धानबाट ठोरीमा रहेको उक्त स्थल नै भगवान रामको जन्मस्थल वास्तविक अयोध्या रहेको प्रमाणित हुन लागिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेअनुसार अध्ययन र अनुसन्धान हुँदै जाँदा उक्त अयोध्यापुरी वरपर रहेका भगवान रामका पालाका संरचनाहरू, सीता गुफा, वाल्मीकि आश्रम लगायतका प्रमाणहरूले नेपालीहरू हर्षित भएका छन्। त्यहाँ रहेका प्रमाणहरू नष्ट गर्न त सक्दैन भारतले, त्यसैले सक्कली अयोध्या प्रमाणित हुन लागेको त्यस स्थललाई इन्डियनहरूले अतिक्रमण गर्ने प्रयास गरिरहेका छन्। ठोरी गाउँपालिकाको वडा नम्बर 2 स्थित सीता गुफा भन्दा निकै परतिर रहेको पिल्लर नम्बर 436 सीमा स्तम्भ भत्काएर सारिएको अवस्थामा फेला परेको छ। अघिल्लो दिनसम्म अयोध्या भन्दा निकै परसम्म नेपाली भूभाग रहेको भए पनि भोलिपल्ट उक्त क्षेत्रको पिल्लर भत्काइएको अवस्थामा फेला परेको थियो। तराईको भूभाग भए तापनि पर्सा जिल्लाको ठोरी क्षेत्र दुर्गम अनि राज्यद्वारा हेपिएको क्षेत्र अन्तर्गत पर्दछ। यसरी 24 घण्टा जनताको निगरानीमा रहेको सीमा स्तम्भ समेत रातारात भत्काइन्छ भन्ने अन्य स्थानको अवस्था के होला? अनि इन्डिया आखिर नेपालसँग कस्तो रोटीबेटीको सम्बन्ध गाँसिरहेको छ? हिन्दू धर्मको आस्थाको प्रतीक अति पूजनीय प्राणी गाई हो। याद रहोस्, आफूलाई संसारकै उत्कृष्ट हिन्दू भन्नेहरू देश भारतकै कतिपय नागरिकहरू खुल्लेआम गाई काटेर मासु खाने गर्दछन्। जालसाजीपूर्ण तवरले टिस्टादेखि काँगडासम्मको नेपालको लाखौं वर्ग किलोमिटर भूभागमा कब्जा जमाएको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र मात्र होइन, कालापानी भन्दा अझै वरपर हजारौं हेक्टर नेपाली भूभाग फेरि अतिक्रमण गर्न थालेको इन्डियाले भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? अझै अत्याचार गर्ने, आतंक मचाउने, भूमि अतिक्रमण गर्ने अनि नेपालले बारम्बार वार्ताको आह्वान गर्दा समेत उल्टै कानमा तेल हालेर बस्ने इन्डियाले आफ्नो भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? रातारात सीमा स्तम्भहरू उखालेर सिमाना सार्दै नेपाली बस्तीहरू इन्डियामा गाभ्ने अपराधमा संलग्न रहेर वर्षौंदेखि अत्याचार गर्दै आइरहेको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? कानुन र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौं स्थानमा आतंककारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने? कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने? यति मात्र होइन, बच्चाहरूलाई समेत भारतकै भनेर पठन पाठन गराउँदा समेत किन नेपालसँग माफी माग्न नपर्ने? दर्शकबिन, भारतले बारम्बार नेपालका बुद्ध भारतमा जन्मेका हुन् भनेर भनिरहेको छ र नक्कली लुम्बिनी पनि करोडौं खर्च गरेर बनाइरहेको छ। यो विषयमा नेपाली ठूला भनाउँदालाई आपत्ति भएन, तर प्रधानमन्त्रीले राम नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै अहिले सामाजिक सञ्जालमा विभिन्न विद्वान व्यक्तिले प्रधानमन्त्री ओलीको आलोचना। भारतले बुद्ध नेपालमा जन्मेका होइनन्, भारतमा जन्मेका हुन् भन्न पाउने र त्यसमा केही आपत्ति नहुने, तर प्रधानमन्त्रीले राम नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै यति साह्रो के आपत्ति हो? भारतले नेपाललाई बारम्बार हेप्न खोजेको छ र कहिले सीमा च्यापिरहेको छ, कहिले नाकाबन्दी गरिरहेको छ, आफ्नो मनमा जे लाग्यो त्यही गरिरहेको छ भारतले। त्यसमाथि प्रधानमन्त्री ओलीले राम नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै सबैजना प्रधानमन्त्रीमाथि नै खनिने। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राम भारतमा होइन नेपालमा जन्मेका हुन् भन्ने बित्तिकै भारतमा ठूलो हंगामा भएको छ। भारतले पटक पटक नेपालमाथि दादागिरी देखाउन खोजेको छ। वर्षौंदेखि भारतले नेपालमाथि शोषण गर्दै आइराख्दा पनि नेपालका कुनै पनि सरकार अथवा कुनै पनि प्रधानमन्त्रीले बोलेका थिएनन्। तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने भारतका हरेक हरकत विरुद्ध बोलेका छन्। बोलेका मात्र होइनन्, यस्ता हरकत विरुद्ध एक्सन पनि लिएका छन्।
कानुन र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौं स्थानमा आतंककारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने? कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने? यति मात्र होइन, बच्चाहरूलाई समेत भारतकै भनेर पठन पाठन गराउँदा समेत किन नेपालसँग माफी माग्न नपर्ने?